सो गाइस, सरले चाहिँ फटाफट किमु टिप्दै हुनुहुन्छ होइन। म चाहिँ अलग हामी चाहिँ अब यो रुखमा सकेर पनि यो रुखमा चढ्न लागेका छौँ। ल जानुहोस् मामा। हुई, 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 हुई। एकदम छिटो बढ्ने रहेछ नि यो रुख, फेरि हेर्दै थाहा हुन्छ कि। दाउराको लागि हो के ठुल्ठुला काटेको?
छ्याम्मै लाग्यो नि फेरि। अलि धेरै सकिन्न होला होइन?
भयो भयो, अझ थोरै काट्नु। ऊ त्यता तल झुन्डे काट्नु त। ए नाङ्गै भयो अहिले त। भयो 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 भयो, ठ्याक्कै सुकेको भाङ जस्तो हुनेछ नि।
कट्याम कट्याम जाने। म उरौँ यहाँबाट,
ल उर्नु त,
म बुट लगाएको भए सिधै उठ्दिन्छु।
बुट फालिदिउँ।
ए
सो गाइस, हामीले चाहिँ यत्रो घाँस झारिसक्यो। अब मामाले चाहिँ छेस्नुहुन्छ, मैले चाहिँ तब टिप्छु। त्यसपछि अब हामी यो घाँसलाई यहाँ बाँधी छोडेर अब नि हामी किमु खान जान्छौँ गाइस। दाउरा
दाउरा
मामाले चाहिँ यहाँ छेस्लाउन लाग्नु भएको छ। म चाहिँ अब यो थोरै अघि टिपिसकेको होइन, अब फेरि अब यो छेस्लाको चाहिँ अब फेरि टिप्छु म। त्यसपछि हामी यसलाई बाँधेर उता माथि चाहिँ किम्मुको रुख छ, उता अलिक माथितिर जानुपर्छ। अनि मजाले किम्मु खान्छौँ होइन। त्यसपछि यहाँ झोला पनि लिएको छु। यो फेरि यो झोला बोकेको पार्टीको झोला होइन नि, फेरि हाम्रै झोला हो होइन, किम्मुको झोला होइन, किम्मु लख्ने झोला। सो गाइस, यस्तै कन्टिन्यू है त।
बनाइसक्यौँ।
हामीले चाहिँ भारी पनि बाँधिसकेर अब हामी किम्मु खान जानेछौँ। मामा चाहिँ त्यहाँ पुग्छ। यहाँ चाहिँ हाम्रो मामाको ससुराली बस्नुहुन्छ कहिलेकाहीँ, यसो यहाँ घाँसपात र खेतीपातीहरू मल्नको लागि। अनि यहाँ चाहिँ सबै कुराको व्यवस्था छ कि, घाँस दाउरा होइन, अनि पात पर्सेला काठ पात सबको के हुन्छ नि, आफूलाई चाहिने सब सामानहरू चाहिँ जो अलि माथि बसेर गोठालो होइन, भैँसी गाई भैँसी पाल्न चाहन्छ हेर्न सक्नुहुन्छ। खर्सुङको घाँस वरिपरि जे पायो त्यही छ कि, जे चाहनुहुन्छ त्यही छ। र हामी यहाँ किम्मु खान जाँदैछौँ। अनि यसपालि चाहिँ काफलको सिजन चाहिँ रहेनछ। वरिपरि पनि पुरै काफलै काफलको रुख छ यहाँ माथितिर, यहाँ तलतिर, र काफल चाहिँ रहेनछ यसपालि। सो अब हामी चाहिँ किम्मु खान जानेछौँ। अब बवाल हुन गइरहेको छ, किनभने यहाँ किम्मुको नजिक नजिक आइसकेका छौँ हामी सायद गाइस है त। ल हेर्न सक्नुहुन्छ किम्मु चाहिँ दह्रो झरेको छ, झरेको छ कि मामा? झर्न त झरो, तर पुरानो पनि रहेछ।
पुरानो पुरानो
अँ त्यो चाहिँ म सकिनँ है। हुन्न हुन्न हुन्न, भो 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 भो, मामा भयो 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 भयो। So guys, this is a Kimbu, okay. मामा भयो क्या, त्यत्तिकै खेर गयो।
अहिले टिप्नै सकिन्न त उहाँ।
लत्त उसले आँसीले तान्ने नभए काट्ने त्यसरी हुन्छ। सो गाइस, सरले चाहिँ फटाफट किम्बु टिप्दै हुनुहुन्छ होइन। म एकदम वेटी छु नि त होइन, मलाई चाहिँ यो रुखले नढान्ला जस्तो भयो कि। मामालाई टेक्नु भएको छ नि त, ती म टेक्ने हो भने त क्राममै जान्छ फेरि, सरर तल झर्छ होइन। त्यही भएर चाहिँ म जान्न। अनि मामाले चाहिँ हाँगाहरू तान्दै टिप्दै गर्नुभएको छ, ट्याक्क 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 लगाएर। अब चाहिँ हामी यो रुखमा चाहिँ यो प्लास्टिक भराउने भनेको सायद भरिन्न होला होइन, कि भरिन्छ मामा?
प्लास्टिक भराउनलाई 1 घन्टा लाग्छ, त्यति समय हामी लिन्नु
हामी लिन्नौँ। अनि त्यो रुखमा देख्न सक्नुहुन्छ लतरम्म फलेको छ, त्योमा चाहिँ हामीले गएर खाने मात्रै हो। तर यसमा जे जति हुन्छ यो प्लास्टिकमा मात्रै टिपिन्छ, जतिसम्म टिप्न सकिन्छ। अनि हामीले चाहिँ उता गएर खाने हो। अहिले चाहिँ यहाँ सिर्फ प्लास्टिकमा टिप्नको लागि मात्रै हो। अनि हामी यो टिपिसकेपछि जान्छौँ। You can see the Kimbu. यो रातो रातो चाहिँ अब फल्न
चरा
पाक्न बाँकी हो, तर हामीले बाँच्दियौँ होइन। अब चराको चाहिँ एकदम खाना हो नि त, फेरि यहाँ जङ्गलको बिचमा छ, हेर्न सक्नुहुन्छ जङ्गल पुरै चराचुरुङ्गीहरूको आवाज सुनिराख्नु भएकै होला होइन। यी अघि हामी आउँदा पनि चराहरू थिए, यो चाहिँ चराको लागि खाना हो होइन। सो अनि मान्छेले पनि खान्छ नि त, लाइक this. ल दिएछ, हामी चाहिँ अब यो रुखमा सकेर पनि यो रुखमा चढ्न लागेका छौँ। ल जानुहोस् मामा। अब यहाँ चाहिँ हामीले सकेको सबै खान्छौँ, नसकेको छोडिदिन्छौँ होइन त। तर दुईजना चढ्दाखेरि जाने हो कि रुख भन्ने डर
केही हुँदैन।
केही हुँदैन, ठिकै छ, केही नभएको राम्रो होइन। फेरि रुखसितै तल उही चाचा उही गर्दै गएर आइ। ल अब म पनि चढ्छु है त। सो अलराइट गाइज, हामीले चाहिँ किमु सिमुहरू सबै खाइसक्यो होइन। अनि चाहिँ मैले यसको हेल्थ बेनिफिटको बारेमा चाहिँ मैले रिसर्च गरेको थिएँ। अनि यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ मलबेरी भन्दैछ, MULBERRY, mulberry. अनि यसको स्वास्थ्यमा चाहिँ निकै फाइदा रहेछ, मैले सर्च गरेको। अनि यसमा चाहिँ पर्याप्त मात्रामा भिटामिन सी, आइरन, एन्टिअक्सिडेन्ट जस्ता तत्त्वहरू पाइने भएकाले यो स्वास्थ्यको लागि एकदमै फाइदाजनक छ। र यो चाहिँ उच्च पहाड र पहाडका सम्पूर्ण भेगहरूमा पाइन्छ होला मलाई जहाँसम्म लाग्छ नेपालको। र तपाईँहरूको घर वरिपरि अथवा कहीँ कतै पाइन्छ भने यो सिजनल फ्रुट हो, यो नेचुरली फल्ने चिज हो। र यसलाई चाहिँ मान्छेहरूले एक ठाउँबाट अर्को ठाउँमा चाहिँ यसको बिरुवा पनि सार्न सक्छन्। अनि यो चाहिँ एकदमै स्वास्थ्यको लागि एकदमै फलदायक फल हो। यो चाहिँ प्रकृतिमा पाइने। देख्न सक्नुहुन्छ यो फलेको जुन यो कालो छ मलबेरी, यो चाहिँ स्वास्थ्यको लागि एकदमै एकदमै फाइदाजनक छ। त्यसैले यो तपाईँहरूले एक दिन न एक दिन अवश्य युज गर्नुहोला भन्न चाहन्छु। हस् त, धन्यवाद। यहाँ चाहिँ अमिलो, त्यो अमिलो छ। अब एउटा दुईवटा टिपेर लाग्छौँ होइन। त्यो जिरिङमल साग छ, यहाँ जिरिङमल साग छ, जिरिङमल साग। यो जिरिङमल साग चाहिँ काँचो खानु हुँदैन, एकदमै टक्सिक हुन्छ, पोइजनस हुन्छ होइन। अनि एनिमलको र मान्छेको लागि दुवैको लागि चाहिँ यो पोइजनस हुन्छ काँचो खायो भने। यसलाई चाहिँ पकाएर खानको लागि चाहिँ एकदम एन्टिअक्सिडेन्टहरूको रूपमा चाहिँ काम गर्छ यसले है।
यहाँ चाहिँ डन्डु लसुन होइन पर्याप्त मात्रामा छ, अनि चाहिँ धनियाँ पनि छ, कोरिन्डर होइन। र अमिलो चाहिँ टिप्ने हो कि होइन म मामालाई सोध्छु, अनि त्यसपछि बल्ल टिप्नुपर्छ, नत्र अरूको चाहिँ टिप्नु भएन। मामाको ससुराले यहाँ चाहिँ ससुराले पनि अब मामाको ससुरालीको घर चाहिँ धेरै ठाउँमा छ, यहाँ पनि छ, तल पनि छ, एउटा माथि पनि छ, सापरिङ पनि थुप्रो ठाउँ छ। अब यहाँ चाहिँ पशुपालन चाहिँ उहाँले धेरै गर्नुहुन्छ कि मामाले ससुराले, त्यही भएर जता पनि हिँडेको हिँडेकै, जहाँ पनि गएको गएकै गर्नुहुन्छ। र यस्तै छ भर्खर घाम लाग्छ, पुरै जङ्गलै जङ्गल चाहिँ, घाँसको त चिन्तै छैन कि, पुरै खर्सुङै खर्सुङ कुरो हेर्नु त मजा छ नि होइन। गाउँघरहरूको मजा नै बेग्लै हुन्छ कि, टक्क लगाएर सबै चिज आफ्नो बारीमा फलायो होइन, अनि चाहिँ टक्क खायो। अमिलो लग्ने होइन, अमिलो अँ टिपम एउटा टिपम, म टिपेँ है। अब चाहिँ म अमिलो टिप्छु एउटा, उयो खट्टा छ त यार, एउटा मात्र लग्छु। यहाँ चाहिँ टन्नै भएको रहेछ खानालाई चाहिँ, but I take only one piece. Take this, take this, take this. हुई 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 हुई। यो चाहिँ चोरेको अर्को बारीको, यो कसको बारी हो थाहा छैन होइन। अब खाना मन लागेपछि चोर्ने, चोर्न पऱ्यो यहाँ सबै चोर्न सकिन्छ, तर I don't need this, I need only one this. Okay, so I take already, so I move from here. Okay, so alright guys, video अन्तिमसम्म हेर्नुभएको सबैलाई धन्यवाद। अनि मेरो भिडियोहरू तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला। र आउँदो भिडियोहरू पनि यस्तै यस्तै खालका भिडियोहरू हुनेछन् र मैले डेली गर्ने एक्टिभिटिसहरू होइन, कहिलेकाहीँ रमाइला खालका, कहिलेकाहीँ भ्लगहरू आउने गर्दछ। So guys, don't forget to subscribe my channel, अनि चाहिँ don't forget to watch my video. Okay, so tata everyone, have a good day,